आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल। आज ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल वैशाख महिनाको 25 गते मङ्गलबार, तदनुसार 7 मे 2024। हामीलाई कहाँ कताबाट हेर्दै हुनुहुन्छ यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। हजुर, आज जन्मदिन पर्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्न चाहन्छौँ। र हामीले ग्रहफलको साथमा विशेष वास्तु सम्बन्धी ज्ञान पनि हरेक दिन लिएर आउने गर्छौँ। आजको वास्तु ज्ञान सम्बन्धी सूर्यको प्रकाशमा हुने सात रङ र यिनको महत्त्व के छ यो विषयमा चाहिँ चर्चा रहनेछ। यतिखेर हामी गुरुदेवलाई स्वागत गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। गुरुदेव, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ। यथा शिखमयूराणां नागाणां मणयो यथा तद्वद् वेदाङ्ग शास्त्राणां ज्योतिषं मूर्धनि स्थितं। सम्पूर्ण शास्त्रहरूको शिरमा ज्योतिष शास्त्र रहेको छ र सम्पूर्ण ज्ञानको शिरमा ज्योतिष शास्त्र रहेको छ। यस्तो शास्त्रलाई हामीले नमस्कार गर्दै यस शास्त्रबाट मनुष्यको जीवनमा परिवर्तन हुनेछ भन्दै अब लागौँ आजको सूर्योदय र सूर्योदय 5:22 हुनेछ भनेदेखि चाहिँ सूर्यास्त 6:40 हुनेछ। चन्द्रमा मेष राशिमा, चतुर्दशी तिथि, अश्विनी नक्षत्र, आयुष्मान योग, शकुनीकरण। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन विद्यार्थीहरूका लागि शैक्षिक यात्राको योग रहेको छ। जग्गा सम्बन्धी काममा सामान्य फल प्राप्तिको योग छ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। कार्यमा रुचि बढ्ने देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन पारिवारिक सदस्यहरूबाट जग्गा सम्बन्धी कार्य नगर्नु राम्रो हुनेछ। व्यापार व्यवसायमा फल प्राप्तिको समय छ। उदर रोग देखा पर्न सक्नेछ। अध्ययनार्थीहरूका लागि पढाइमा मन लाग्नेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन भूमि क्रय र गृह निर्माणको योग छ। साथीभाइहरूसँग यात्रा हुने समय देखिन्छ। विद्यार्थीहरूका लागि पढाइमा केही ढिला हुने समय छ। व्यापार व्यवसायमा केही बाधा देखिन्छ। स्वास्थ्यमा बाधा आउन सक्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन सवारी साधन क्रयको योग छ। मित्रहरूबाट कार्य सिद्धि हुने समय रहेको छ। काम गर्दा विचार पुर्याएर गर्नुहोला। वैदेशिक यात्राको योग रहेको देखिन्छ। व्यापार व्यवसाय गर्नेहरूका लागि दिन राम्रो छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन अध्ययनमा रुचि बढ्नेछ। नवीन कार्यमा हात नहाल्नु राम्रो होला। रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ। केही धन खर्च हुने दिन छ। स्वास्थ्यमा सामान्य विकार आउने देखिन्छ। भातृत्व प्रेम सद्भाव रहनेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा लगानीबाट कम लाभ हुने दिन छ। धार्मिक कार्यमा दिन शुभ छ। मित्रहरूबाट कार्यसिद्धि हुने दिन रहेको छ। यात्रामा शुभ फल प्राप्त हुने छ। प्रतिष्ठा र सम्मान समेत मिल्नेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ। यात्रा गर्नु पूर्व बिहानै धन व्यय हुनेछ। आफन्तहरूसँग शुभ भेटघाट हुनेछ। कार्यमा सम्मान हुने दिन छ। कला र साहित्य क्षेत्रमा रुचि बढ्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन अध्ययनमा सफलता मिल्नेछ। वाणी प्रभाव बढ्ने योग छ। राजनीतिक क्षेत्रमा जिम्मेवारी प्राप्त हुने दिन छ। मित्रहरूबाट अर्थलाभ हुने समय छ। पराक्रमबाट कार्यसिद्धि हुने समय रहेको छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। वाणी सफल हुने समय छ। व्यापारमा आर्थिक लगानीहरू प्राप्त हुने छन्। कार्यमा प्रभुत्व बढाउन सफल भइनेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन पारिवारिक भेटघाटले मन प्रसन्न हुनेछ। उद्योगको क्षेत्रमा आर्थिक लगानी गर्न सामान्य योग छ। अग्रजमा रोगहरणको समय छ। स्वदेश तथा विदेश यात्राको मध्यम योग रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइ दोहोर्याउनु पर्ने हुन सक्दछ। उद्योगको क्षेत्रमा आर्थिक लगानी गर्दा फल मिल्ने समय छ। जीवन सङ्गिनीसँग प्रेम सद्भाव रहनेछ। धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन व्यापारमा शुभ फल प्राप्त हुने समय छ। स्वास्थ्यमा केही खर्च हुने समय देखिन्छ। राजनीतिक क्षेत्रमा सामान्य शत्रुबाधा हुन सक्नेछ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। अध्ययनको क्षेत्रमा राम्रो फल प्राप्त हुनेछ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
अब आजको वास्तु सम्बन्धी विषय रहेको छ सूर्यमा रहेका 7वटा रङबाट हाम्रो जीवनमा कस्तो किसिमको प्रभाव पर्दछ र यसबाट चाहिँ हुने हामीलाई कस्तो प्रकारको लाभ हुन्छ भन्ने विषय रहेको छ। र जो वस्तु सूर्यमा जुन रङसँग परिवर्तन हुन्छ र त्यो वस्तुमा उसै रङको प्रभाव पर्दछ र सूर्यमा 7 रङ रहेको हुन्छ। प्रकाश परावर्तनले तरङ्गको रूप धारण गरी हाम्रो आँखाको दृष्टि र स्नायुमा प्रभावित गर्दछ भित्र गएर, र हाम्रो आँखाले ग्रहण गरेको रङले मन मस्तिष्कमा तरङ्गित हुँदै मन मस्तिष्कमा चाहिँ विचलन गर्दै त्यसले चाहिँ हर्ष र विषाद, हर्ष र विस्मातको स्थिति पैदा गर्दछ र रङको कारणले नै मान्छेलाई चाहिँ हर्ष र विस्मात हुने अवस्था चाहिँ आउँछ। र केही वास्तु अनुसन्धानकर्ताहरूले चाहिँ स्वीकार गरिसकेका छन् कि गीत र सङ्गीतको स्वर लहरी पनि यसैसँग सम्बन्धित छ। र जुन प्रकारले कानबाट प्रवेश गरी जुन स्वर प्रवेश गर्छ कानबाट, त्यो प्रवेश गरेको स्वर नै सुख दुःखको भावनामा परिणत हुन्छ र त्यसै गरी फेरि नेत्र मार्गबाट पनि विभिन्न रङहरू प्रवेश गर्दछ। कानबाट स्वरको प्रवेश गर्दछ, नेत्र मार्गबाट चाहिँ रङको प्रवेश गर्दछ। त दृष्टि त आँखाको विषय भयो र श्रवण चाहिँ कानको विषय भयो। त्यस कारणले गर्दाखेरि हर्ष र विस्मातको चाहिँ सन्निकर्ष हुन्छ र हामी वास्तुशास्त्र अनुसार चाहिँ ग्रह अनुकूलको रङको पहिचान र त्यसको बिचमा चाहिँ जीवन चलाउन सिक्यौँ भने मानसिक क्लेश, अशान्ति र सन्ताप सबै नाश हुन्छ र सहजै सुख, शान्ति, समृद्धि प्राप्त गर्न सकिन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, यो कार्यक्रम कस्तो लागिरहेको छ र ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउनुहोला। हजुर, यहाँहरू सबैजनालाई आजको दिन एकदमै शुभ रहोस् भन्ने कामना गर्न चाहन्छौँ। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि यहाँको यात्रा अत्यन्तै शुभ फलदायी रहोस् भन्ने कामना गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।